यो धार लगाएपछि यस्तो गर्ने हो, ट्र्याक लगाएर
जरुरी छैन।
हुन्न हुन्न, हान्नुहुन्न हान्नुहुन्न। सालको भारी है। कुन देशबाट आयो हो? उहाँ अमेरिका। मेरो युट्युबको नेम चाहिँ चेन्ज भएको छ है।
आलु।
सबै बाघले खोर्सेको।
ए चाडबाड आयो चाडबाड, अहिले चाडबाड, भोलि बिहान भन्छ छडबाड।
नमस्ते एभ्रिवान, सबैजनालाई यो चिसो मौसममा सबैजनालाई good morning, good evening, good afternoon सबैजनालाई है त। र आज चाहिँ बिहानै कान्छा बाबा चाहिँ वनमा जाउँ भनेर साथी नपायो भनेर पाएन भनेर चाहिँ म र कान्छा बा चाहिँ आज चाहिँ बिहानै निस्केको छौँ है हामी चाहिँ घरबाट। सो let's see है के के हुन्छ वनतिर। माथिबाट भनेको त तलबाट भनेको त माथिबाट पो लाग्छ है डढेल त।
खाएको भन्नु आउँछ
ए त हरहरै आउनु पर्ने हो त, माथिबाट लगाइदिएर छु
खाँदै आऊ
अन्त नि। राम्रो दयारी फुल के यो चाहिँ सुकेको दाउराहरू देखेको छ अरे, किन बसिरहनु त होइन भनेर बिहानै कान्छाबाट म चाहिँ वनतिर निस्किसकेँ। अब हामी चाहिँ वनमा जान्छौँ, कान्छा बाबुले कस्तो दाउराहरू देख्यो त्यो लिनेछौँ, काट्नेछौँ है त। यो चाहिँ हाँसी उद्यान ठाउँ है। कसलाई याद छ यसरी पहिला हाँसी कसले ओद्यायो घाँस काट्न जाँदा, दाउरा काट्न जाँदा। बजारतिर जस्तो मेसिन हुँदैन नि त यहाँ, यस्तो हुन्छ स्याट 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 ओद्यासी यो धार लगाउने हो, यो धार लगाएपछि यस्तो गर्ने हो, ट्र्याक लगाएर यसरी गरेर ठिक छ ल। वन त पुरा हरियाली भइसकेछ है। यो चिलाउने रुखहरू चाहिँ राम्रो भइसकेछ, सालको रुखहरू चाहिँ पात झर्दै रहेछ। यस्तो विधि पात भयो नि, यस्तो बज्यो नि, अनि डरे मर्नु भइहाल्छ नि एक्लै आउनु त। ए यतातिर सबै साल फुले है, कोही त फुलिसकेको छ है। हत्तेरी छैन, को आउने वनमा? सबै यो जुन सबै छ नि यो सबै बाघले खोर्सेको है। ल ठुलो वनमा नि पुरै डढेलो लगाइसकेको रहेछ त, यस्तो विधि पुरै खाइदिएछ डढेलोले। अनि यसरी त के हो नि अब, यसरी त अब घाँसको लागि एउटा त ठिकै हो, तर वन्यजन्तु पशुहरूको लागि त यार काम छैन। यस्तो विधि खाने खरानी भानी यस्तो धुलै बनाइदिए।
हामी फर्केर आउने बेलामा यता यता आइपुगेको थियो, यता उता के के आएको थियो हामी घर जाने बेला।
सबै खाएर रहेछ नि।
यो त ऊ सबै खाएको
अनि यहाँ माथि च्यान्डाडा हो, च्यान्डाडाको त्यो उनी खायो, त्यो त खाएन होला कि खायो, ठाँटीहरू खाएन होला नि त।
खाँचुरी खाँचुरी आएको
अनि हत्तेरी ल गुरुङको च्यान्डाडा यहीँ हो, गुरुङको च्यान्डाडा हो माथि ठाँटी देखिरहेको रहेछ, त्यही हो। जो होइन अहिले चाहिँ गुरुङहरूले नि पानी लिएर आएको अरे यहाँ, पानी चाहियो, सिँढी पनि बनायो ट्याक्क लगाएर। पानी आउँथ्यो होला नि, छ होला नि पानी, किन नआउने हो र।
बन्द गरेको बन्द गरेको
यस्तो घनघोर जङ्गल भयो, पुरै घना जङ्गल भयो नि है ठुलो वन पनि।
तल बाटो
Few moments later.
छत्तीमन गैरी भन्ने, छत्तीमन गैरी भन्ने ठाउँमा आइसक्यो हामी।
10 बजे भनेर ठिकै छ।
खतरा देखेको रुखहरू छत्तीमन गैरी। हामी जक्सनमा आयो छत्तीमन गैरीमा, सब आगो लाएर चाहिँ ऊ यो सुकेको छ अरे, यो सुकेको हो अरे बिचको, यसलाई गेड्नु पऱ्यो। आमा पुरै डढेलो लाएर हैट, कोही छैन मान्छे चाहिँ। यहीँनिर दाउरा काट्ने भनेर आयो क्या बिहान नै आज चाहिँ। मेरो डेली भ्लगमा यस्तै हुन्छ है। अब मैले के काम गर्छु, के गरेँ, के खाएँ, के लगाएँ, कता हिँडेँ, यस्तै देखाउँछु म है। खोइ
यसको भाँचिएको टुप्पा हो क्या, ऊ कति छ
त्यहाँ तल हो। ए तपाईँ यही लाने हो?
यो त उहाँ उतादेखि
यो चाहिँ कहिले लाने नि?
कुन त्यो सुके ठाडो त्यसो त्यहाँ रेती ल्याउनु पाए रेती त्यो माथि टक्क भएको थियो, उँधो त्यो दाउरा हुन्थ्यो रहेछ।
यो गलिसकेको छ क्या, गलिसकेको छ पुरा, माटै माटो छ है। गले जस्तो छ। माटो लाग्यो। अरू छ। दाउरा त कति कति पहिला मान्छेले धेरै भएर दाउरा पाउँथेन, अहिले चाहिँ दाउरा त जताततै लडिरहेको क्या। तर फेरि जो वन चाहिँ पुरै डढेलो खाइसक्यो क्या अब। कान्छो बाबु चाहिँ उता छ, उसको त हिजो अस्ति नै काटेर राखेको रहेछ। म चाहिँ फेरि अहिले नयाँ दुई बाउ छोरा भएर फेरि काटेको हामी चाहिँ। दाउरै दाउरा चाहिँ भान्नु सक्छ एकैचोटि। ए खोइ त सकेन। ल अब चाहिँ भान्नु सक्छ ल। बुढा फेरि एकैबाट पोको होला। ए ओइ ओइ आयो ल बाजे सुकेको है यो काँचो चाहिँ होइन, सुकेको दाउरा काट्दा केही हुँदैन है। टक्क आङ मिलाइयो, खतरा भयो नि त। बिहानको 7:30 भयो, हामीले एक एक भारी दाउरा निकाल्यो, सालको दाउरा।
होइन
मेरो त्यस्तै ठुलो भारी छ। ल हिँड्नु हिँड्नु बुढा। अब त प्ल्यात्तै बनाइदिएर है कान्छा बाउ र मेरो भारी हो बिहानै। बुढोले दाउरा देखेर रहेछ नि त फेरि चौतारामा आयो। बागचाल खेल्ने कान्छा बागचाल खेल्दिनँ बागचाल क्या पहिला खेल्थ्यो नि, यो चौतारामा आएर बागचाल हो यो रुखभरि। ल अब एकैचोटि घर गएपछि भेट्छौँ है त। ल यहाँ चाहिँ बाउले पूजा गरेर गइसकेको छ। नाग देउता होइन त्यो, ऊ त्यो माथि नै गर्थ्यो त, कता गयो त? ए गऱ्यो त्यो त। ल घर पनि आइपुगेँ। अब हात धोएर खानासाना खाएर फेरि अर्को कामतिर हिँड्नुपर्छ है त। कामै कामतिर। के तरकारी पकायो बुढी?
आलु, प्याजको पात, अनि त्यहाँबाट सोयाबिन, अनि त्यहाँबाट इति गुन्द्रुक, अनि त्यहाँबाट के भन्छ मुलाको चाना।
नुन बेसार खोइ त, मसला, टमाटर, आगो।
भन्नु पाएन।
ए ल ल अब एकछिनमा खाने है त।
ओके, थाकेर आउनुभयो है?
ल ए कुरै नगर, यस्तो भएर बसिरह पुरै करी भएर। सालको मुढाहरू छ क्या धेरै।
ल कति धेरै ल्याउनु भयो।
लौ त हजुर, खाना खानु पऱ्यो। दाल भात, आलु, चना, सुकुटी,
हेर्नुहोस् त गाइस, यो के को भात हो।
चामलकै भात होला नि। अलिक ठुलो स्वरले बोल्नु पर्यो।
हेर्नुहोस् त साथी, के को तरकारी हो यो। बिन्ता राई मगरको बिग फ्यान। खाए ल साथीहरू। बिन्ता राई मगरको मलाई कस्तो मनपर्छ क्या बोली क्या।
ल बिन्ता राईसँग बोलेको, बिन्ता राईको एक्टिङ गरेको भिडियो नै आउँछ है।
पानी खानु न अर्को
मै खा भनेर खाएन त।
खुब के खान्छ अनि।
ल हुन्छ, हामी खाना खान्छौँ, एकछिनपछि फेरि भेट्छौँ है त। बाई। विदेशबाट आयो हाम्रो पाहुना है। ओहो, कुन देशबाट आयो हो?
यो लाउने हो। ए उहाँ अमेरिकाबाट आएको केही लाउने ल।
ओए ओए झोला त गयो त, अमेरिकाको झोला। के के ल्याए त अब छोरा बुहारीलाई?
खोज्ने नि के के छ, के के लाउनु मन लागेको।
अमेरिकाबाट आएको लौ खेलाउन नि ल्याइदिएछ है अमेरिकाको सामान त। ल ल ल अनबक्सिङ भइरहेको छ है यहाँ अमेरिकाको सामान। आज चाहिँ म तपाईँहरूलाई के कुरा जानकारी गराउँछु भने मेरो युट्युबको नेम चाहिँ चेन्ज भएको छ है। अहिले पहिलाको गाउँले बाबु थियो, अहिलेको चाहिँ बुढाबुढी भ्लग्स राखेको छु है मैले, किनकि हामी दुईजनाले नै चलाउने, जसले नै भिडियो बनाउने भन्ने भएपछि चाहिँ बुढाबुढी भ्लग्स बनाएको छु। ल मैले चाहिँ मेरो नेम चेन्ज गरेको छु, त्यही हो है। यसपछि चाहिँ हामी अब आज दिनभरि मैले के गर्छु, मेरो डेली भ्लग के छ, हामी यसरी नै डेली भिडियो हालिरहन्छौँ। अनि होइन बुढी, अनि त्यसपछि अब त्यही हो। अब टोलीहरू खाजा बनाउने भन्छ, खाजा के बनाउने भने आज?
चटपट।
ए चटपट बनाउने रे आज खाजा।
चटपटे हो, चटपटे
चटपटे खाने रे हौ दिने हो भन्न अझ।
अहिले चटपट, भोलि बिहान
ल चटपट खाने भनेपछि ल एकचोटि चटपट आयो भनेर भन्नु त ल।
ए चटपट आयो चटपट, अहिले चटपट, भोलि बिहान भन्छ चटपट।
अहिले चाहिँ मुखमा why गरेर दिमागमा बत्ती बाल्छ, अनि भोलि चाहिँ टोइलेटमा गएर सम्झनुभयो बुझ्नुभयो होला नि होइन। ल त्यही हो। अब यसपछि टोलीहरू चटपट बनाउँछ, चटपट बनाएको भिडियो त्यसपछि फेरि कन्टिन्यू गरेर आजको भिडियो कसरी अन्त्य हुन्छ यो पुरा हेर्नुहोस् है त। त हेर यो त कति रसिलो छ है, पोहोरको अमिलो हो कि यो। अब कसरी खाँदो रहेछ, पिरो छ र?
खै पिरो देखिँदैन।
ल खै अमिलो पिरो पनि केही नै भएन चाहिँ, मुख नै बिगार्दैन, केही नै गर्दैन यिनीहरू त। के खायो त्यो?
मिठो भए
अड्केको हेर्नु, मिठो भए। ल साथी चटपट खाँदै गर हो अब।
यत्रो छ साथीहरू।
ल एक बाटो चटपट ल
हेर है त म देखाउँछु।
त्यसरी हो हजुरको खायो। ल ल खाऊ बिस्तारै खाऊ है त। म चाहिँ गएँ ल। अब म चाहिँ कहाँ जान्छु भन्दाखेरि मासु लिन जानुपर्ने भयो गाइस। अब बेलुका बेलुका हुँदै आयो, सो म मासु लिन जाँदैछु, मासु लिन जान्छु अब। ऊ त्यहाँ बारीबारी जहिले काट्ने जक्सन त्यही हो। सो म चाहिँ मासु लिन जान्छु अब है त। मासु कतिको पाउँछ के काटेर चाहिँ देखाउँछु हजुर। अनि थोरै क्लिप। मासु काट्दा काट्दा झगडा भयो कि यहाँ मासु काट्ने ठाउँमा आएको।
पहिला तपाईँले गल्ती गरे हो कि किन भने त?
म बोले तँसँग बोले हो।
ए नकराउन यार।
फेरि मेरो अहिले फेरि हातको तँसँग जरुरी छैन।
झगडा पऱ्यो कि
तेरो फेरि अन्तिम तम्बुमा बस्छ, तेरो फेरि मेरो हात नपरे फेरि कति 2-1 वर्ष होला फेरि।
अहिले
चेता हानिहाल्छु तेरो थुतुनलाई त।
एक वर्ष भयो रे।
आमा भाइलाई हानेर त्यो नगर।
तँलाई त तेरो थुतुनले त एकपल्ट एक वर्ष भयो अलिक चेतिया थिइस्, अब फेरि तेरो थुतुनो अलिक जिउ चिला है क्या।
हान त हान हान त मुजी म चलाउन
किन डराउँथिस् त? तँ थाहा हुने हो।
यस्तो सानो सानो कुराहरू के हल्ला गरेर त नि?
यहाँ अर्को कुरो उसो गरेकै छैन ल।
कसलेको
अहिले आएदेखिको म हान्दै उठ्यो यहाँ त किन खोक्दै हिँड्यो होला, किन भन्नु हेर्नु त उषा बोल्यो त।
खोकाले म त्यो हुँदैन भन्थ्यो, म खाला सोध्ने हो। मुझे
भेट्ला फेरि अहिले नबोले।
कतिजनाले भेटाइसक्यो।
भनेपछि पहिलाकै रेसिपी थियो कि यार। हुन्न
यस्तो समाज मैले यसलाई केही भनेको छु पहिला?
कहाँ कहाँ ल
बुढा मान्छेलाई मैले केही भने
हुन्नै हुन्न, हान्नुहुन्न हान्नुहुन्न।
लगाइदिन्छु नि तँलाई फेरि।
मुझे
तँलाई किन उहाँदेखि आउनु पर्यो तँलाई?
चापको भरमा खा मान्छे।
झगडा चाहिँ सामै भयो। अब चाहिँ यहाँ फेरि भुटो बनाउँदैछ है त टोलीहरू। यस्तै हो गाउँले लाइफस्टाइल।
So thank you so much guys, यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। म चाहिँ अहिले मासु लिएर घर फर्किसकेँ, पान्छेको मासु लिएर। अलिअलि झगडा नि भयो, यस्तै हो अब गाउँमा है, यस्तै थियो मेरो यस्तो दिन, यसरी नै बित्यो मेरो दिन चाहिँ है, कहिले कता कहिले कता है, यस्तै हो। हस्, thank you so much, अर्कोचोटि नेक्स्ट ब्लगमा भेट्छु, तबसम्मको लागि बाई बाई।